बडी, भोलि खसी काट्छ?
अब आज ल्याइदियो भने काटिन्छ नि।
कसरी अहिले 1000 रुपियाँ किलै हो नि है?
1000 रुपियाँ।
अनि सुन्नु न, त्यो तपाईँकोमा त खसीको मासु राम्रो काट्छ होइन? म त त्यतैबाट ल्याउँछु नि त धेरै जस्तो होइन? यहाँ सुन्नु त,
कसरी गोटा, कसरी गोटा?
त्यो 5को दुईवटा।
5को दुईवटा।
भोलि मलाई क्या आधी किलो खसीको मासु राम्रो ह्याकुलाको बाँकी दिनु ल, बाँकी।
बाँकी ल।
किन नदिने बाँकी?
दिने।
कि बाँकी चल्दैन भन्नु न।
बाँकी चल्दैन पनि, चल्छ नि बडी।
त्यस्तो पो हो? अनि मलाई दिने कि नदिने बाँकी?
अहिले बाँकीको कारोबारै चल्दैन नि।
नभन्नु न हौ, खसी साह्रो खसीको मासु खानु मन परेको छ, पैसा छैन, मलाई बाँकी दिनु न।
बाँकी चल्छ?
त्यति त धर्म गर्नु न हौ बडी कहिलेकाहीँ। अनि यसो मलाई नि अब आधी किलो खसीको मासु भइहाल्यो होइन, अनि दया मायाले यसो पुच्छर कानहरू हालिदिनु नि।
हुन्छ त।
हाँ?
दिइहाल्छु त्यो त।
पुच्छर कान दिनुहुन्छ?
होइन, टाइम कति छ अहिले?
अब छ 5-10 मिनट छ। बडी, यता हेर्नु न, अनि तपाईँले यो खसीको मासुको व्यापार गरेको नि कति वर्ष भयो?
10 वर्ष भयो यहाँ।
पहिला पनि गरेको?
गरेको।
कति वर्ष पुग्नुभयो तपाईँले?
म 65।
बाफरे, 65 वर्षको बडी आफै काटेर, तिन चारवटा खसी काटेर, सबै कस्टमरलाई बेचेर यहाँ हाम्रो काँक्रेभिट्टाको एकदम फेमस खसीको मासु बेच्ने बडी हो उहाँ चाहिँ। र 65 वर्ष पुग्नुभयो अरे बडी, र पनि आफै, अझै पनि आफै गर्नुहुन्छ काटकुट सबै टाकटुक। खालि त्यो घरमा मारेर बनाउनु हुँदैन, अरू बाँकी सबै गर्नुहुन्छ नि। अनि तपाईँको त अनि फेरि 65 वर्ष भन्छ, कपालहरू कालै छ, कालो लगाएको कि के हो बडी?
अलिअलि छ।
आम्मामामामा, तगडा हुनुहुन्छ हौ तपाईँ त है। हाम्रो काँक्रेभिट्टाको ठ्याक्कै बजारदेखि अलिकति तलतिर, यता पश्चिम आउँदाखेरि तपाईँको ठ्याक्कै देब्रेतिर बडीको खसीको पसल।
थापा, कमल थापाको पसल छेउमै, घर छेउमै।
कमल थापाको घर छेउमै उहाँको पनि खसीको मासुको पसल एकदम चल्ती। काँक्रेभिट्टाको मात्रै नभएर इन्डिया, बागडोग्रा, सिलगढी, पानीट्याङ्की त्यतातिरबाट पनि आएर धेरै कस्टमरहरूले आएर लान्छ। र बडीले एक दिनमा तिनवटा चारवटा खसी ढाल्नुहुन्छ। र त्यहाँ अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँहरूलाई पनि खसीको मासु खानु छ र बडीले काटकुट गरेको हेर्नु मन छ भने तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ। बडीले आफै गर्नुहुन्छ, आफै। 65 वर्षको उमेरमा बडीले आफै गर्नुहुन्छ। र बडी यता हेर्नु, तपाईँको नाम पनि भनिदिनु एकचोटि यहाँ।
झरी देवी राजवंशी।
के भन्नुभयो?
झरी देवी राजवंशी।
र उहाँले चाहिँ भोलि मलाई शनिबारको दिन आधी किलो मासु पनि बाँकी दिन्छु भन्नुभएको छ। र त्यसको लागि धेरै धेरै धन्यवाद बडीलाई।